धन्यवाद। तपाईँहरूको मत मेरो लागि किन भन्दाखेरि फर्स्टमा त म एउटा महिलाबाट उम्मेदवार र शिक्षित उम्मेदवार हुँ र म गाैरीशंकर गाउँपालिकामा बसेर जति नै विकासका अधुरा कार्यहरू छन् त्यो पुरा गर्छु र केही नयाँ कार्यहरू पनि म गर्नेछु भनेर म अहिले यो निर्वाचन उपनिर्वाचनको उम्मेदवार दिन यहाँ गाैरीशंकर गाउँपालिकामा आएको हुँ। र मेरो तपाईँहरूलाई परिचय दिँदाखेरि म उमा शेर्पा, मेरो घर मार्बु सिपासुर वडा नम्बर 7 र अहिले मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको उपाध्यक्ष पदको म नेकपा एमालेको तर्फबाट साझा महिला उम्मेदवार।
मेरो नाम पास्तिकी तामाङ, मेरो घर गाैरीशंकर गाउँपालिका वार्ड नम्बर 6, बसोबास चाहिँ यहाँ भोर्लेसुरीमा, भोर्लेमा बस्छु म। मेरो उम्मेदवारीको भन्नुपर्दाखेरि हजुरहरूलाई गाैरीशंकर गाउँपालिका संयुक्त गाउँपालिका बनाउने मेरो लक्ष्य। मेरो श्रीमान स्वर्गीय श्रीमान मेरो श्यामसुन्दर तामाङ, उहाँको सपनालाई साकार पार्नलाई र गाैरीशंकर गाउँपालिकाभरिको मेरो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले मलाई साथ र सहयोग गरेर यसपालिको उपनिर्वाचनमा भरपुर मतदान गरेर मलाई उपनिर्वाचनमा विजय गराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद। जय नेपाल।
नमस्कार, म रविना खड्का। अहिले यो मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा म उपाध्यक्ष पदको उम्मेद्वार। सम्पूर्ण गौरीशङ्करवासी बुद्धिजीवी वर्ग, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने म एउटा भुइँ मान्छेको आवाज बोकेर आउँदैछु र एउटा सुशासन सुसंस्कृति राजनीतिको स्थापना, एउटा स्थानीय सरकार हुँदै गर्दाखेरिको चाहिँ कसरी एउटा सरल तरिकाले झन्झटमुक्त काम गर्नुपर्छ भनेर त्यो चाहिँ सुरुवात गर्न जरुरी छ। त्यसको निमित्त चाहिँ म आएको छु। सबैजनाले चाहिँ मलाई आशीर्वाद दिनुहोला, भोट दिनुहोला। भोलि तपाईँहरूको साथमा रहेर तपाईँहरूलाई सेवा दिने मौका दिनुहोला। धन्यवाद।
नामसहित भनिदिनुहोस् है।
नमस्कार, म निम्लेकी शेर्पा डोल्मा। मेरो घर गाैरीशंकर गाउँपालिकाको दुर्गम क्षेत्र मार्बुको सिक्वासोर भन्ने ठाउँमा हो। म चाहिँ त्यहाँको स्थानीय बासिन्दा भएको हिसाबले हिजो त्यहाँको समुदायमा बसेर मेलमिलापकर्ता अथवा स्वयंसेविका अथवा आमा समूहको भाइरल पोस्टमा बसेर काम गरेको हुनाले त्यहाँको आमा समूहलाई के समस्या छ, त्यहाँको महिला स्वयंसेविका दिदीहरूलाई चाहिँ के कुराको आवश्यकता छ, त्यहाँको कृषकहरूले चाहिँ के चाहेको छ, त्यो कुराहरू चाहिँ हामीले उम्मेदवार भइसके पछाडि त्यो काम गर्नुपर्ने हुन्छ। जनप्रतिनिधि भनेको जनताको सेवक हो, गाउँमै बसेर जनताको सेवा गरिरहनु पर्ने हुन्छ। त्यसैले म कुनै पाहुना होइन, काठमाडौँबाट आएको अथवा कतै कुनै ठाउँमा गएर बसोबास गरेको छैन। म सधैँ त्यहाँ गाउँमै बसेर जनताको सेवा गरिरहेको छु। र फरक कति हो भन्दाखेरि हिजो मार्बुमा बसेर काम गरेको थिएँ भने अब चाहिँ गाैरीशंकर गाउँपालिकामा बसेर सबै वडालाई समेटेर म काम गर्ने छु। हस्, धन्यवाद। त्यसैले तपाईँहरूले भोट हालिदिनु होला।
प्रजातन्त्र पार्टीबाट उठेको म खाली रित्तो भएको उपाध्यक्ष पदमा म यस गाउँपालिकाको मैले
जितेँ
सकेको काम र आइपरेको कामहरू गर्नेछौँ। अनि
तपाईँले म फलाना चिन्हमा भोट हालेर
त्यति भइहाल्यो नि, सकेको र आइपरेको काम गर्ने हो क्या त्यहाँ।
आइहालेँ।